मलाई त के भन्नुहुन्छ हौ आमाले त, मेरो सर्टको कलर पनि कता गयो साथीहरू। Hello, welcome back my YouTube channel साथीहरू। आज पनि फेरि उपस्थित भएको छु है म new day new vlog। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि आमा आउनुभएको छ। आमा आएको दिन जहिले काम हुन्छ। दाल भिजाइराखेको थिएँ अनि ठिक्क मार्नु पऱ्यो भनेर यसो बोक्रा छिल्नु पऱ्यो भन्दै थियो, ठिक्क आइपुग्नु भयो क्या। अनि आमा छोरी भएर बोक्रा छिल्दैछौँ। 2 दिन भइसक्यो भिजाएको, साह्रो छ क्या डल्लो खालको दाल। अनि माडेर माडेर त्यसको छाला चाहिँ फालेर होइन, अनि सुकाएर घिउमा अलिअलि घिउ लाएर सुकाएर राखौँ भनेर। त्यसो गऱ्यो भने चाहिँ माउ लाग्दैन अरे। जस अहिले चाहिँ बनाएको छैन, त्यसरी बनाएर राख्छ अरे भनेको चाहिँ सुनेको होइन। फर्स्ट टाइम बनाउँदैछु मैले चाहिँ। लास्टसम्म भिडियो हेरेर साथ दिनुहोस् है त, कहीँ पनि नजानुहोस्, स्किप पनि नगर्नुहोस् है। यहाँ देख्न सक्नुहुन्छ आमा माड्दै हुनुहुन्छ। खुट्टा चाहिँ आमाको दुख्छ नि त, त्यही भएर चाहिँ अर्को चेयरमा पनि खुट्टा राख्नु भएको छ। नाङ्लोमा ओक्लीहरू भए त नि सक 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 गर्नुहुन्थ्यो नि आमा। कहाँ ल्याउनु माथिबाट? कहाँ घाममा जानु त म माथि? मलाई आमाले माथि पठाउँदै हुनुहुन्छ आमाहरूको घरमा ओखली लिएर आइज भनेर। कहाँ म यस्तो घाम छ म जान्छु त। बाहिर निस्क्यो भने त यति घामले पोल्छ। यहाँ बस्दा बस्दै त मर्ने गरी गर्मी भइरहेछ। जान्छु होला चाहिँ। जाँदिनँ म त, जाँदिनँ जाँदिनँ जाँदिनँ। के भयो? के चाहियो आमा? के ल्याउनु? पिल्सिँदै पिल्सिँदै छैन। अब कसरी हुन्छ, कसो कसो गरी पिल्साउनु पर्ने हुन्छ त्यसको छाला, हेरौँ है त आज दिनभरि। हातले भएन त अनि रोटी बेल्ने बेल्लाले लु लु। किची गयो?
किचिन्छ, यो धुनै पर्ने।
ए किची गयो भने त के गर्नु त अनि? अनि त्यो उसले ओखलीले हान भन्नुहुन्छ, त्यसले झन् के सबै पिठो हुँदैन त?
सुकाउनु अरे हो, अलिकति सुकाएर ठाउँ।
गाह्रै भयो, कसरी सुकाउनु?
सुकाएर।
अब यसो गरेर घाममा सुकाउनु?
अनि
म चाहिँ फर्स्ट टाइम गर्दैछु, आमा पनि फर्स्ट टाइमै नि हो आमा नि सबै पनि अनुभवै छैन। साथीहरू कमेन्ट गर्नुहोस् कसरी चाहिँ यसको छाला छिल्काउने क्या।
दुई फेसा पारे
ए दुई फेङ्ला त अनि सजिलो छ नि त नि, यो त डल्लो छ नि।
त्यहीबाट भिजाए, त्यसो गर्नु पर्ने।
ए यहाँ त पुरै डल्लो छ नि त नि, डल्लो डल्लो। मैले पनि यही तरिकाले यस्तो गरेर आमा नि यसै गर्दै हुनुहुन्छ, यसको छाला छिल्काउँदैछु म। यसले गर्नु खोजेको होइन, यसले गर्नु खोजेको, यसले चाहिँ यो पुरा त्यो सेतो भएको छैन, त्यो चाहिँ सबै पिस बनाइदिँदो रहेछ होइन।
चाहिँ बेग्लै राख्नु।
अनि एकै ठाउँ थियो नि त, अनि कसले के कसले के अन्त आहो। यसलाई
छान्नु थियो नि।
दुई फ्याङ्ला बनाएको भए चाहिँ हातले यस्तो गर्दा पनि छिटै जान्थ्यो होला होइन, यसो गरेर। अस्ति मैले त्यो पकौडी बनाएको त यसो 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 गर्दै सुई सुई गयो क्या, दुई फ्याङ्ला थियो नि त साथीहरू। यो चाहिँ डल्लो भएकोले क्या कस्तो साह्रो भएको, गाह्रो हुँदो रहेछ कि यसलाई छाला छिल्काइ पठाउनु चाहिँ। काम चालु छ हाम्रो, काम चालु छ साथीभाइ हो, काम चालु छ। यता बाहिर निस्क्यो भने घामले गर्मी बढेको छ, ह्वात्तै गर्मी। सन्चै कहाँ पुगेर आयो?
एकछिन दोकान पुगेर आन्छु।
ए यहाँ चाहिँ हाम्रो छिमेकी बहिनी बोलाउँदैछु। सानो थियो, ठुलो भइसक्यो। ऊ त 11 कि 12मा पो पढ्छ त हौ। कहाँ त हौ, सानो त होइन त, 11-12मा पढ्ने बहिनी पो त। आमा सोध्दै हुनुहुन्छ जाँच सकेको होला भन्दै हुनुहुन्छ। होइन त्यो बहिनी त 11-12 पढ्दैछ नि त, कलेज पढ्दैछ नि। ल ए
मसिम त चिमटेर खुर्का के हो यो?
आयो, म त्यसले सक्दिनँ होला हौ, यत्तिकै सुकाइदिन्छु होला हौ अलिअलि गरेर।
डल्लो दाललाई चाहिँ यसको छाला छिल्काएर फाल्नु अलिक गाह्रै हुँदो रहेछ क्या, साह्रै हुँदो रहेछ साथीहरू होइन।
माथि दाल खराउनु पर्छ बुढी खेतापात।
माथि घरमा जाँतो छ, जाँतोमा एक दिन लगेर पिन्नु पऱ्यो भएकोहरूलाई चाहिँ। यदि चाहिँ मैले उ गरिहालेँ।
मिठो पो हुन्छ।
माथि जाँतोमा घर घर पिनेर चाहिँ अब चाहिँ गर्नु पऱ्यो। म त सजिलै छिल्केर जान्छ होला जस्तो लाग्यो, गाह्रै हुँदो रहेछ क्या यो डल्लोलाई चाहिँ। 2 दिन भिजाएको त फेरि 2 दिन म चाहिँ बिग्रियो होला ला, बिग्रियो होला ला भन्ने लाग्छ नि, के को बिग्रिन रहेछ, अझै छिल्किनु मान्दैन। ल आधी सोरो चाहिँ माडिसक्यौँ, तल पनि छ यता पनि छ होइन।
छ भाँडामा
अब म धुन्छु, छैन यति। अब फेरि धोएर फेरि कति निस्किन्छ अनि फेरि मार्नुपर्ने हुन्छ।
त्यो पानी फेरि
मेरो टाक्लु छोरा चाहिँ आउँदैछ होला यताबाट।
भाँडामा लाउनु पर्दैन त्यो भाँडा।
आयो घाँटी कस्तो दुखिरहेछ हौ मेरो, घाँटी खसखस गरेर। मेरो छोरा पनि आइपुगेछ, बस कराएको सुने म पिक त्यही भएर मैले यस्तो
कुइया तल
मम्मी आज लेट आएन?
गरेँ। ठिकै हो। कस्तो भयो इक्जाम they भनिदेऊ त।
आज लेट आएँ म।
लेट आयो? इक्जाम कस्तो भयो छोरा? राम्रो, गुड। ल छोराको चाहिँ गफ हो कि सच्चै हो, राम्रो गरेर क्या इक्जाम राम्रो।
मम्मी म किन ढिलो आएको भन्नु होइन हौ।
दुईवटा भएर दुईवटा इक्जाम थियो तिम्रो। अनि
अनि खोइ एउटा खोइ के के फोटो खिच्दै थियो, के भिडियो बनाउँदै थियो
हजुर यहाँ आउन, यहाँ आउन, यहाँ आउन त कसले, यहाँ आउन, क्यामेराको के अरे कालो आउँछ नि भिडियो, यहाँ भन्नु
एउटा मान्छेले दुईवटा।
चराले होला।
हो। अनि तिम्रो पनि यहाँ आउन, अनि तिम्रो पनि खिच्यौ?
ऊ त एसेम्ब्लीमा गएर होला, अनि फ्लाइट क्लास अनि कति क्लासको सानो सानो क्लास।
तिम्रो चाहिँ खिचेन? को आउनु भएको थियो तिमीलाई थाहै भएन?
थाहा थियो एउटा ड्रोनमा दुईवटा पनि अनि भिडियो बनाउँथ्यो
हो, स्कुलको उयो होला, ऊको लागि स्कुलको भिडियो होला, new opening, New admission ओपनको लागि होला भिडियो बनाउनु भएको हो।
भिडियो admission.
ल हिजो जाऊ लुगाहरू चेन्ज गर, हात खुट्टा धौ होइन, अनि त्यहाँबाट खाजा पढ्ने। भोलि के छ, ग्रामर छ भोलि, इजी छ भन्दैछ उसले। म चाहिँ अब धुनुतिर लागेँ है त।
खोइ खोइ त्यो उँभो उचाल त खोइ
ल भाँडा
ऊ यो त्यो भाँडाको पानी
अहिले चिसो ज्यादा नखाने, बाहिर राख, उयो घाममा ज्यादा चिसो छ, उयो राख, ज्यादै चिसो छ, उता घाममा राख।
मम्मी
हजुर म त त्यही हिजो खाएकोले होला घाँटी खसखस खसखस गरिरहेको छ हौ मेरो।
आज
खाजा एकछिन बनाइदिन्छु, मेरो हात हेरेर खाजा बनाउनु जस्तै छ। यहाँ यति पिल्साएको छौँ, अब म त पसिनै पसिना भइसक्यो, गर्मी भयो।
अमी मलाई चाहिँ किन देखाउनु?
लुगा लाउँदैछ मेरो छोरा, थाहै भएन के हुन्छ त अनि। अनि म चाहिँ धारातिर अब धुन गएँ त।
म पनि
आमा कुचो ममलाई देऊ त, भुइँभरि भयो।
कुचो खोट नहौ कान्छ कुचो खोट। अच्छा
मम्मी my cook
ल यो चाहिँ म धुँदैछु है। ए हेर्नुहोस् यो छाला यस्तो आउँछ है। यो पानी त मल हुन्थ्यो होला नि आमा। हेर्नुहोस्
आए हेर्नुहोस्।
यो यतिको मात्रै भयो, अझै यसलाई छिल्का फाल्नुपर्ने हुन्छ मिचेर मिचेर। कतिको यतिको मात्रै भयो हाम्रो चाहिँ। आमाले फेरि बाल्टीमै मार्दै हुनुहुन्छ। फेरि एक चला अलिअलि माडेपछि चाहिँ सुकाइदिनु होला नि। अनि आमाले चाहिँ मार्दै हुनुहुन्छ, म चाहिँ नानीलाई खाजा आमालाई खाजा बनाउनुतर्फ लागेँ साथीहरू। ल छोरा चाहिँ के गर्दैछ भित्र?
खोइ नाङ्लो
ज्यादा नखाऊ है, ज्यादा ज्यादा खानु हुँदैन। मोमो खानुहुन्न?
खोइ नाङ्लो के हो
खानुहुन्छ? कोक खानुहुन्न मोमो? म नि भयो, घाँटी दुखी, घाँटी खसखस गरिरहेको छ, खोकिरहेको छ। तिमी थोरै खाऊ है। नाङ्लो दिनु अरे।
कुन चाहिँ नाङ्लो दियो नाङ्लोमा
नाङ्लो नाङ्लो यता छ। नाङ्लो भन्ने चिज त कति छ कति छ घरमा। के यता हेऱ्यो नाङ्लो, उता हेऱ्यो नाङ्लो।
यस्तो पाराले सब
को ल्याउनु भयो? ल्याउनु त।
तिनवटा नै त्यसरी गर्छ।
ल तिनवटा नाङ्लोमा भयो होइन साथीहरू। अनि यो चाहिँ हातले नै नाङ्लोमा माड्यौँ, अनि यहीँ माडेर धुइनौँ।
छाला यहीँ छ। अनि घामले सुकेर चाहिँ निफोड्ने, सुकेपछि चाहिँ छाला आफै जान्छ भनेर। ल हेर्नु है त, ए, तिनवटा नाङ्लोमा भयो। अनि सो साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो। आज चाहिँ हाम्रो यस्तै काम भयो होइन। मैले खाजा बनाउँदैछु, अब नानी र आमालाई खाजा दिन्छु। अनि केटा ट्युसन जान्छ है। भोक लाग्यो, त्यसो गर्नु हुँदैन। ब्याट अहिले। अनि भिडियो मन पर्यो भने अवश्य एक लाइक गरिदिनुहोस्, कमेन्ट छोड्नुहोस्, सब्सक्राइब, सेयर पनि गर्नुहोस्। बाई बाई एभ्रिवान, अर्को भिडियोमा भेटौँ है त।